धरानको मात्रै होइन, यो मुलुकको एउटा डायमन्ड हो।
हो।
Mister Harka Sampang is a diamond
हजुर।
of the Nepal. म धरानको मात्रै भन्दिनँ है।
हजुर।
यस्तो एउटा प्रभावशाली विचार, दीर्घकालीन विचार, दूरदृष्टि राखेर उहाँ काम गर्नु भएको छ। उहाँको स्वभाव अलिकति सरल छ, मलाई त्यही नै मनपर्छ।
हो। हजुर।
उहाँप्रति मेरो ऐक्यबद्धता पनि छ, समर्थन पनि छ। स्थानीय तहमा सरकारहरू जो जो चेन्ज भए पनि ती पात्रहरू हुन्।
हो, सही कुरा। हो।
सरकारको नेतृत्व गर्ने जो उच्च विचार, सही विचार है, सद्भावको साथ काम गर्ने व्यक्तिलाई काम गर्न दियोस्, अझ यो अझै धेरै उजागर भएर जाओस्।
हजुर। हजुर, सही कुरा। हो। हजुर।
शुक्रबार र शनिबार दुई दिन चाहिँ अलिकति व्यस्त भइन्छ। यो भनेको यो टिकट 20 रुपियाँ सहयोग हो।
हो।
यसैले नै हामी बिस्तारै बिस्तारै यसलाई ब्युटी बनाउँदै जाने हो।
हो।
एकैचोटि अब यो जादुको छडी घुमाएर अब जस्तै बनिने होइन, होइन।
हो।
अनि त्यसरी चाहिँ म सम्झाउँछु उहाँहरूलाई, बिस्तारै बनिन्छ, तपाईँहरूले भने जस्तै हुन्छ। तर अब यो एकैचोटि बनिने कुरा होइन, तपाईँहरूकै सहयोग सरसहयोग होइन ले नै बनिने हो होइन।
हजुर।
त्यही भनेर म त्यसरी नै भनिरहेको छु होइन।
हजुर। अहिले चाहिँ हामी यो धरान 13 स्थित एसटिएस रक गार्डनमा आइपुगेका छौँ र यहाँको गतिविधिबारे के कसो भइरहेछ जानकारी दिनेछौँ र यहाँ आउने पर्यटकहरूको लागि पनि हामी केही कुरा सोध्नेछौँ। यो एसटिएस रक गार्डनमा चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरू घुम्नको लागि आउने गर्नुभएको छ। एकदम मनै लोभाउने दृश्य रहेको छ। यो एसटिएस रक गार्डन यहाँ निर्माण भएर यो टिकट सिस्टम भएको चाहिँ एक महिना मात्र भइरहेको छ। अहिले चाहिँ यहाँ मनोरम दृश्यहरू देख्न सकिन्छ। यहाँ फुलहरू पनि यसरी फुल्न थालेको छ। साह्रै रमणीय दृश्य रहेको छ।
मेरो नाम चाहिँ प्रदीप राई, म चाहिँ धरान 11 मा बस्छु।
हजुर हजुर।
अहिले तपाईँको 300 350 जना चाहिँ छिरिसक्नु भएको छ हजुर अहिलेसम्म चाहिँ। अब यो 300 सकेर यो 400 को हाराहारीमा छ होइन। अब यो रनिङमा छ अहिले, आइराख्नु भएको छ हजुर टिकट। हजुर 65 वर्षभन्दा माथिको लाग्दैन। ए बाँकी छ भने त ठिकै छ। 5 वर्षभन्दा मुनि र 65 वर्षभन्दा माथि। अर्कोपल्ट चाहिँ तपाईँहरूलाई छुट हुने रहेछ। कतिजना हुनुहुन्छ हजुरहरू? दुईजना 40 रुपियाँ। हजुर 40 रुपियाँ। तिनजना 60 रुपियाँ। तपाईँ तिनजना।
हो, उहाँ पर छ। हो हजुर, 20 रुपिस एकजना। हजुर।
100, 200, 300।
ल चिया खाम, सेलरोटी खाम, आलुदम तरकारी खाम, रोटी खाम।
हजुरले जहिले ल्याउनुहुन्छ?
हजुर,
ए, हजुरको नाम चाहिँ दिदी? हजुरको नाम?
मेरो नाम जयकुमारी लिम्बू।
हजुर। ए, अनि यो चिया अनि सेलरोटीहरू आलुदमहरू बेच्नुहुन्छ यहाँनिर? कति भयो बेच्न थाल्नुभएको?
सेलरोटीहरू बेच्न थालेको त थुप्रै भयो,
ए हजुर।
7-8 महिना भयो।
ए, यहीँ हो 13 हो कि कति नम्बर वार्ड हो हजुरको?
13
ए, अनि दिनमा कति जति बिक्री हुन्छ?
धेरै हुँदैन, त्यही 2000, 1800, 1500 चल्यो भने 2000, 2500 त्यस्तै।
ए ए हजुर। जे होस् बसी बियालो भएको छ होइन दिदी? हजुर।
तल त यहाँ मात्रै नभएर बजारतिर लान्छु।
ए
यहाँ यसो घुमायो अनि
ए हजुर।
कहिले बजारतिर लान्छु, कहिले यता ल्याउँछु।
हजुर। हो, जे होस् यहाँनिर पार्क बनेपछि अहिले हजुरहरूलाई पनि यसरी होइन चियाहरू आलुदमहरू रोटीहरू बेच्दाखेरि जे होस् आय आर्जनको लागि पनि राम्रो भएको छ है दिदी?
भएको छ।
हजुर
अब यहाँ अब श्रममा कहाँ कहाँ अब उता सिलगढी कता कता टाढो टाढोबाट आयो भने उहाँहरूले लानुहुन्छ, खानुहुन्छ।
हजुर। ए हजुर।
कोही अब यतै उदेखिले रोजे अब साधन चलाउने, अब टेम्पो ड्राइभरहरू, ट्याक्सी ड्राइभरहरू त्यस्तै घुम्नु आउनेहरूले त्यसै अलिअलि खान्छ।
हजुर। ए हजुर हजुर। ए हजुर हजुर। तपाईँ एक्लैले पोल्नुहुन्छ यो सेलरोटी?
हजुर
ए बिहान खाना खाइसकेपछि है त्यसपछि सेलरोटी ल्याउनुहुन्छ।
हजुर। कहिले त बनाउँदा बनाउँदै ढिलो हुन्छ, 3-4 बज्छ।
हजुर। ए जस एकदम राम्रो है, राम्रो अर्ग्यानिक पनि होइन खानेकुरा, त्यस राम्रो भयो।
हजुर। अब अलिक छिटो भयो भने चाहिँ 1 बजी 2 बजी।
हजुर। जस दिनमा चाहिँ 1800 2000 त्यस्तो कमाउनुहुन्छ?
हजुर।
ए
सेलरोटी बेचेर, सेलरोटी चिया
आलुदम।
सेलरोटी, चिया, तरकारीहरू त्यसरी बेच्छु।
नाम
आलुदम, चिया। ल अब
ए
मिठो होइन,
मिठो सेलरोटी कस्तो राम्रो। कति जति चाहिँ ल्याउनुहुन्छ दिनमा सेलरोटी दिदी?
दिनमा धेरै ल्याउँदिनँ, त्यही 80-85 त्यस्तै,
सबै बिक्छ आन्टी?
ए हजुर हजुर।
80-85वटा जति।
ए गोटाको कसरी सेलरोटी चाहिँ?
एकदम होलसेल सस्तो, 20 रुपियाँ गोटा मात्रै।
20 रुपियाँ गोटा। हजुर। अनि चिया?
चिया 20 रुपियाँ,
ए अनि आलुदम?
आलुदम रोटी गरेर
20 रुपियाँ।
कति 50 रुपियाँ 40 रुपियाँ त्यस्तै।
ए जस एउटा सेलरोटी अनि आलुदम।
एउटा सेलरोटी अनि आलुदम 40 रुपियाँ,
हजुर हजुर हजुर, ठिक छ ठिक छ।
दुईवटा रोटी अब आलुदम गरेर 50 रुपियाँ त्यसरी।
ए हजुर हजुर, यो सस्तै छ।
एकदम सस्तै, यहीँ बजारमा 25 रुपियाँ 30 रुपियाँ भन्छ रोटी।
हो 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 नि,
अनि एउटा रोटीको 20 रुपियाँ लियो भने तरकारी गरेर 50 रुपियाँ लिइहाल्छ।
हो हो हो, त्यही त। जे होस्।
अनि चिया अब 50 रुपियाँ कप, ए 25 रुपियाँ कप दिएछ अरू ठाउँमा, मैले 20 रुपियाँ दिएको थिएँ।
ए अनि हजुरको घरमा चाहिँ नानी बाबुहरू पनि हुनुहुन्छ?
हुनुहुन्छ
ए अनि के गर्नुहुन्छ, पढ्दै हुनुहुन्छ छोराछोरीहरू?
छोराछोरीहरू, कोही कोही पढ्दैछ, कोही विदेशतिर गएको छन्।
ए हजुर हजुर। जे होस् हजुरलाई बसी बिहालो होइन?
यो चाहिँ अब आफ्नै अब भनौँ के अब आफ्ना आत्मनिर्भर।
हजुर। हो हो नि, एकदम अरूलाई पनि उदाहरणको पात्र हो।
छोराछोरीको आश हेर्नु परेन,
अनि
छोराछोरीको आश हेर्नु पर्ने, छोराछोरीले पठाउँछ म खान्छु भन्नु पऱ्यो।
हो जे होस् आफ्नो।
उनीहरूको कहिले मैनुङमा आयो भने एउटा कामको लागि आउँछ।
हो हो हो। हजुर
यो भनेको आफ्ना खुसी, अब साथीलाई दिनु मन लागे पनि, आफू खानु मन लागे पनि, त्यसो सँग बसेर यसो 2-4 सय आयो भने भइगयो।
हजुर। हो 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 हो, त्यही त। हो, अरूको हात चाहिँ फैलाउनु परेन होइन?
अर्को हात फैलाउनु परेन।
हजुर, दुख बिमार हुँदा पनि होइन आफूलाई होइन जे होस् राम्रो हुन्छ।
हजुर।
यहाँ दिदीले चाहिँ चिया सार्दै हुनुहुन्छ, कति मिठो चिया, हेर्दै खाउँ खाउँ लाग्ने।
तपाईँहरू पनि खानु आउनु होला।
यहाँ एसटिएस रक गार्डन, यता रोज गार्डन, आरा धरानतिर उहाँ दिदीले चाहिँ यसरी दिनौँ सेलरोटी, चिया, आलुदम बनाएर चाहिँ ल्याउनुहुन्छ। ल है, तपाईँहरू पनि आएर यसरी घुमफिर गरेर खानुहोला, मिठो छ एकदम हाम्रो दिदीले बनाउनु भएको सेलरोटी।
कति भयो तपाईँले यो सेलरोटी बेच्नु थालेको?
सेलरोटी पोलेको म अस्ति तिहारदेखि,
ए भर्खरै। अब यो तिहारमा एक वर्ष हुन्छ।
यो तिहारमा एक वर्ष हुन्छ।
ठिक छ ठिक छ।
आफ्नो लागि आफै गरिरहनु भएको छ होइन?
आफ्नो लागि आफै गइरहेको छु। बिहान आफ्नो काम यसो खान्ते पिन्ते यसो धन्दा सन्दा गरेर अलिअलि यसो बुद्ध सुँगुर हेर्छु र अनि आउँछु।
हुन्छ, धन्यवाद हजुरलाई।
धन्यवाद।
अरू बार भन्दा शनिबार त भइहाल्छ,
शनिबारभन्दा शुक्रबार र शनिबार दुई दिन चाहिँ अलिकति व्यस्त भइन्छ।
दुई दिन चाहिँ अलिकति तपाईँहरू व्यस्त भइन्छ होइन, बिजी बिजी हुनुहुन्छ।
हजुर हजुर।
र अहिलेको अवस्था के छ हाम्रो रक गार्डनको?
रक गार्डनको अवस्था त अब भिजिटरहरू आउनै भएको छ होइन, अनि राम्रै छ भनिरहेछन् होइन। त अलिकति समस्या चाहिँ के छ भने यहाँ शौचालय छैन होइन, शौचालय खोज्छन् अब नजिकमा यहाँ घुम्नेले, हुन त अलिकति परतिर छ, 2-3 मिनट चाहिँ लाग्छ जानु, अब त्यो टाढो भयो भन्छन्, शौचालय त छ तर यहाँ चाहिँ अब लोकेसन पनि भएन। अब शौचालय त हामीले नै आह्वान चाहिँ गरेको छौँ, तर एउटा ठाउँ हेरेर लोकेसन हेरेर अलिक अहिले चाहिँ होइन, अलिक पछि चाहिँ बनाइन्छ नै होला पक्कै पनि होइन। त्यसमा अब हाम्रो धरान उपनगरपालिकाले होइन पक्कै पनि होइन बनाउनु नै हुन्छ होला। अब भिजिटरहरूको लागि त होइन चाहियो अलिकति सुविधा।
यताउति त अनि शौचालय कहाँ बनाउनु र, पानी नै पानी छ।
अनि यो बाटो मेन यो एकै जसले पनि भन्छन् होइन, अनि फाल्टो फाल्टो टिकट भयो, समस्या यो छ क्या अहिले, फाल्टै फाल्टो टिकट भयो, एकै ठाउँ बनाउनु भए हुन्छ भनेर। अनि म चाहिँ अब भन्छु उहाँहरूलाई, हामीले पनि सोच तपाईँहरूभन्दा अगाडि नै राखेको होइन, एकै ठाउँ बनाउने होइन। अगाडि त्यो एसटिभी र तपाईँको के अरे आरा धरान चाहिँ अगाडि नै उद्घाटन भएको हो होइन, टिकट सुरु भइसकेको थियो। यो चाहिँ हाम्रो अब भर्खर एक महिना कटिसकेको छ, जे होस् एक महिना भयो, त्यही भएर चाहिँ पछिबाट यो होइन सुरु भएको। अब हामीले जोड्दैछौँ त्यो अब फ्रेन्डसिप ब्रिज बनिँदैछ, अब चाँडै नै अब त्यो भएपछि चाहिँ अब त्यो दुईवटा चाहिँ समेटिन्छ होला पक्कै पनि भन्ने लाग्छ मलाई होइन।
हजुर।
अब
पारिपट्टिको र वारिपट्टि।
अनि समेट्यो भने त पैसा पनि समेट अलिक बढ्नु पर्यो होइन?
वारिपारि चाहिँ यो दुईवटा पैसा पनि समेटिनु पर्यो, अब बढ्छ पैसा त अवश्य पनि बढी नै हाल्छ होइन त्यो भएपछि।
हजुर। हो हो हो, सही कुरा। हो।
अनि समस्या अहिले अब 20 रुपियाँ होइन अहिले लिइरहेछौँ, अब त्यता 15 होइन, अब त्यसरी नै बढ्छ त्यो चाहिँ।
हो हो
तर अब अहिले त्यो समस्या चाहिँ मेन त्यही हो, कतिले चाहिँ के भन्छ नि होइन, अलिकति एकैचोटि गरिदिनु नि भन्छ।
हो
अनि हजुरहरूले अब त्यहाँ हाम्रो ब्रिटिस मामाहरूले होइन अहिले डोनेसन दिएर बनिँदैछ मितेरी पुल होइन, उहाँलाई धेरै धेरै होइन धन्यवाद, हार्दिक नमन गर्न चाहन्छु।
हो हो हो
अब त्यस्तै डोनेसन आयो भने त हामीले डोनेसनले बनिने हो।
हो
अहिलेसम्म सबै यो एसटिएस रक गार्डनको त अब कुनै पनि उयो छैन के, तपाईँको सबै डोनेसनले बनिएको छ।
हो हो
अनि त्यहीमाथि अब जस्तै पुल बनिनुको लागि डोनेसन चाहिन्छ। म भिजिटरहरूलाई कतिले भन्नुहुन्छ बनाएको भए भइहाल्थ्यो नि, कति इजिली कुरा गर्नुहुन्छ कतिले चाहिँ होइन, इजिली हुँदैन होइन।
हो, त्यही त नि, हो नि। हजुर।
तपाईँहरूले यो भनेको यो टिकट 20 रुपियाँ सहयोग हो, यसैले नै हामी बिस्तारै बिस्तारै यसलाई ब्युटी बनाउँदै जाने हो।
हो हो
एकैचोटि अब यो जादुको छडी घुमाएर अब जस्तै बनिने होइन होइन।
हो
अनि त्यसरी चाहिँ म सम्झाउँछु उहाँहरूलाई, बिस्तारो बनिन्छ, तपाईँहरूले भने जस्तै हुन्छ।
हो,
तर अब यो एकैचोटि बनिने कुरा होइन, तपाईँहरूकै सहयोग सरसहयोग होइन ले नै बनिने हो होइन।
हजुर
त्यही भनेर म त्यसरी नै भनिरहेको छु होइन, जति पनि आउने हुनेहरूलाई।
हजुर हजुर। जे होस्, यहाँ आउनु हुँदाखेरि चाहिँ कहाँ कहाँको पर्यटकहरू, आन्तरिक तथा बाह्य पर्यटक कहाँ कहाँ आउनुहुन्छ बताइदिनुहोस् न।
यो मोरङ होइन, यो यस्तो यो विराटनगर नै होइन, विराटनगर अनि यो तल यो साइड, अनि धनकुटाबाट होइन प्रायः आउनुहुन्छ हौ।
हजुर। ए हजुर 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 हजुर।
अनि बाहिरबाट पनि यो बिहार साइडबाट पनि थुप्रैजना, आज पनि थुप्रैजना आउनुभएको छ, अहिले घुम्नु पनि जानुभएको छ होइन।
ए ए ए हजुर हजुर।
अनि जस आउनु हुँदो रहेछ उहाँहरू पनि त्यसरी अब माथि अब होइन भेटार गएर सायद होइन आउनुभएको कि न के हो, बिहारकोहरू पनि सबै जस आउनुभएको छ आगन्तुकहरू होइन, जस भिजिटरहरू।
हो हो। अँ। हजुर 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 हजुर
अनि प्रायः जसो चाहिँ हाम्रो यो के भन्छ नि विराटनगर अनि धनकुटा अनि त्यो साइडबाट पनि आउनुहुन्छ धेरै जसो।
हजुर हजुर। हो हो। यो सिक्किम साइडबाट पनि आउनु हुँदो रहेछ होइन?
अब धरानको त हजुर ए अब उहाँहरू थुप्रोजना आउनुभएको छ एकचोटि सिक्किमबाट, अनि उदयपुरबाट पनि आउनुभएको छ।
सिक्किम साइड होइन उताबाट? ए हजुर।
अस्ति उदयपुरबाट आउनुभएको एकजना दाइले यहाँ केही तपाईँहरूले उयो गरिदिनु भनेर टिकट पनि काट्नुभयो होइन, अनि 1000 रुपियाँ पनि छोडिदिनु भएको थियो होइन।
ए हजुर। ए हजुर। ए
अनि मैले चाहिँ त्यो यहाँ दाइलाई भनेर यस्तो यो छ नि यस्तो उहाँको यसमा त्यो गमलाहरू किनिदिइरहेछ, दाइले राख्नु भएको छ, अस्ति टेकराज दाइले ल्याइदिनु भएको छ।
हजुर हजुर। हो हो हो। ए हजुर हजुर।
त्यो त्यतिकै हामीले तपाईँहरू के गर्नुहुन्छ गर्नुहोस् भने चाहिँ हामीले त अब खानेकुरा भएन, हामी चाहिँ के सामानहरू अथवा प्लान्टहरू हामी किनिदिन्छौँ उहाँ होइन, किनेर राखिदिन्छौँ, त्यस्तो छ।
हो हो। अँ, सही कुरा। हो हो हो। सही कुरा। हजुर हजुर। हो हजुर। अनि हजुर त यहाँ पहिले होइन श्रमदान पनि आफै गर्नुभयो यो बनाउँदाखेरि, अहिले यहीँनिर हजुर चाहिँ होइन रोजगार पाइराख्नु भएको छ, हजुरलाई कस्तो अनुभूति भइरहेको छ बताइदिनु न।
अब हजुर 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 अनुभूति त एकदम अलिकति ए कति पाँचजना हो 100 रुपियाँ हो।
हजुर। 20 टका छ एक यस छ।
अनुहारबाट थाहा पाएँ।
हजुर
यो अनुभूति त एकदम जस अब यो रमाइलो भन्दा पनि एउटा होइन गौरव लागेको छ होइन।
हजुर। गौरव लागेको छ।
अब यो पहिला गरियो गरियो श्रमदान होइन, श्रम पनि गर्यो, आफ्नै उयोहरू पनि अब डोनेसनहरू पनि खोजियो, उयो गर्यो, अब श्रम त छँदैछ होइन।
हजुर। हो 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 हो। हजुर
गर्दा गर्दै अहिले यहाँ म चाहिँ जस बिसाउनु नपाएको जस्तै भइरहेछ होइन।
हजुर हजुर, सही कुरा।
अहिले चाहिँ बिसाउनु नपाएको जस्तो, तर पनि खुसी लागिरहेछ आफ्नो आफूले उयो गरेको गार्डनमा होइन, ठाउँमा यसरी बस्नु पाउँदाखेरि एउटा अब के भन्नु, भाग्यमानी नै सम्झिनुपर्छ।
हो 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 हो। हजुर हजुर हजुर।
अलिक खुसी पनि लागिरहेछ। तर कतिपय मान्छेहरू आउँछ होइन, के के भन्छ भन्छ होइन, धेरै किसिमको धेरै थरीको मान्छेहरू आउँछ, उहाँहरूलाई अब बुझाउन सक्नु पर्यो होइन, अब जवाब कस्तो किसिमको दिनुपर्ने हो होइन, कसरी बुझाउनु पर्ने हो होइन, त्यो चाहिँ अलिकति उयो नै हुँदो रहेछ के।
हो हो हो। सही कुरा, सही कुरा। हो हो हो। सही कुरा। हो हो।
अब त्यही भएर अलिकति यहाँ बस्दाखेरि जस एकदम गौरवै लागिरहेछ।
हजुर हजुर, एकदम।
हजुर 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 सिर्जना अनि हजुर हजुर अहिले अब अहिलेसम्म अब यो उमेरमा आइन्जेलसम्म होइन अब रोजगारी गरेको थिएन, अब यसमा होइन अब यहाँ गरेपछि चाहिँ जस खास त हुन त यो हामी रोजगारी गर्छौँ भनेर गरेको होइन होइन, हामी त अब केही उपनगरपालिकालाई केही अब कोष होइन, नगर कोषमा चाहिँ सहयोग होस्, धरानको लागि विकास होस् भनेर चाहिँ सोचले नै गरेको हो।
जे होस् आफ्नै ठाउँमा पनि यसरी होइन रोजगारको स्थिति सिर्जना गर्न भने रोजगार पाइँदो रहेछ होइन। हजुर हजुर हजुर। सही कुरा। हो हो हो। हजुर। सही कुरा। हो हो हो। एकदम एकदम।
तर अब गर्दै जाँदाखेरि अब हाम्रो मेजर 5 साथीभाइहरू होइन, दाईहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँले चाहिँ अब अरूलाई उयो भन्दाखेरि अब यहाँ सबै जानेको बुझेको उयो गरेर सक्ने चाहिँ बस्नुपर्छ भनेर चाहिँ मलाई भन्नुभएको हुनाले चाहिँ यो अलिकति बस्नै पर्ने अवस्था पनि आयो।
हो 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 हो। हजुर। सही कुरा। हो हो हो, एकदम एकदम। हजुर हजुर
हजुर, अस्ति एकजना यो आउनुभयो क्या, दाइ आउनुभयो, अनि यो टिकट होइन एउटा यो चाहिँ म सबैलाई के यो मलाई त थाहा छ, अरूलाई त थाहा छैन होइन।
हजुर, एकछिन ल त्यहाँ। हो हो
अनि यो टिकट च्यात्छु क्या, जस्तै अघि यहाँ दियो नि यसरी, अघि तपाईँले पनि देखिहाल्नुभयो, जबरजस्ती यहाँ म तपाईँ नै फ्यालिदिनुहोस्, तपाईँ नै यो भनेर छोडिदिइरहेको हुन्छ होइन।
हो, हजुर, हो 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 हो
अनि यो यस्तो हुन्छ, अब यो चलाउनु भएन, अहिले फ्याँक्नुपर्छ होइन।
हो हो हो
अनि अब यहाँ अब कतिजना अब टिकट काटिदिनुहोस् न भन्छ, अब 5जना 6जना होइन 10जनासम्म आउँछ, म मान्छे हेर्छु नि त भन्दा पनि उहाँहरूले काटिदिनुहोस् भन्छ।
हो हो हो
अनि यहाँ चाहिँ कस्तो भने 5 वर्षभन्दा नियम क्या उताको र यताको फाल्टै छ, पारी र वारीको।
हो, सही कुरा। हजुर हजुर,
अनि यहाँ चाहिँ 5 वर्षभन्दा मुनिको लाग्दैन, 65 वर्षभन्दा माथिको लाग्दैन।
हो हो,
अनि म चाहिँ त्यो मान्छे हेर्छु भनेर उहाँहरूलाई सम्झाउँछु कति होइन।
हजुर हजुर,
अनि उहाँहरूले काटिदिनुहोस् भन्छ, काट्दा काट्दा त अब मैले यसरी च्यातेर दिएको हुनुपर्छ होइन, च्यात्छु म चेक होइन, त्यो च्यात्छु।
हो हो, हजुर, हो,
च्यात्दाखेरि चाहिँ किन च्यातेर उयो च्यातेको दिनुहुन्छ भन्छ। अब जस्तै यो भरपाई त गर्नु पऱ्यो नि त, जस्तै 5जना उहाँहरूको अब 10जना आयो भने 5जना टिकट नलाग्ने हुन्छ क्या तपाईँको।
अँ, हो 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 हो, अँ,
अनि टिकट काटिदिनु काटिदिनु भन्छ, अब टिकट काटेपछि त च्यातेको हुन्छ। अनि त्यतिखेर चाहिँ त्यो चाहिँ अब मैले त यो त यसमा त यो गर्नु पऱ्यो, भरपाई गर्नुपर्ने हुन्छ।
अनि अर्धकटी अर्धकटी भइहाल्छ।
अर्ध कटी त यो त मैले त पाइ पाइ दिनुपर्छ, एक एकको हिसाब दिनुपर्छ होइन, बुझाउनु पर्ने हुन्छ।
हो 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 नि, सही कुरा हो।
अनि अस्ति एकजनाले चाहिँ त्यसो भन्नुभयो क्या, अनि त्यो चाहिँ प्लिज त्यसरी नबुझिदिनु होला, यहाँ चाहिँ हामी यो एक दुई पैसा खानुको लागि होइन, उयो गर्नुको लागि चाहिँ बसेको होइन यहाँ होइन।
हो हो, सही कुरा।
हामीले यहाँ हाम्रो कति डोनेसन छ होइन, कति श्रम छ, कति कसरी के छ, त्यसरी बुझिदिनु होला एकचोटि होइन।
हो हो हो
म चाहिँ त्यो भन्न चाहन्छु। यो चाहिँ अब जस्तै यो टिकट त च्यातेरै दिने हो नि त, हामी त च्यातेरै दिन्छौँ।
हो, सही कुरा।
अनि जस्तै कति नलाग्ने हुन्छ, नलाग्नेको हुँदाखेरि त्यो यहाँ रहन्छ क्या, त्यो त अब यो त दिनु पऱ्यो नि त अर्कोलाई त, कि मैले गोजीबाट तिर्नुपर्ने हुन्छ होइन।
हो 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 हो, ए हो, सही कुरा।
हौ त्यो चाहिँ म उहाँहरूलाई होइन, त्यो को हुनुहुन्छ होइन, एकजना हुनुहुन्थ्यो, उहाँलाई चाहिँ म होइन सबैले त भन्दैन, कतिले यो देखिहाल्नु भयो नि अघि टिकट पनि यहीँ छोडिदिन्छन् होइन।
हो हो हो, उहाँ जानु जाने त।
तपाईँहरूलाई चाहिँ अब टिकट च्यातेर फेरि त्यही टिकट बेच्यो भन्ने कुरा आयो।
होइन त्यस्तो सोच्दो रहेछ के, त्यो होइन नि त।
ए अन्त हो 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 हो
अब यो अघि देखिहाल्नु भयो नि होइन तपाईँहरूले, अब कतिजनाको अब 5-6 जना आउँछ, फेरि 3जनाको नलाग्ने हुन्छ, वृद्धहरू हुन्छ होइन, अनि 5 इयर्स मुनिको हुन्छ, त्यस्तोको त काट्नु
हो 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 हो,
कति हो गोटाको?
भएन। एकजनाको 20 रुपियाँ होइन, 5जनाको दिनुहोस् न, एकजना छुट तपाईँहरूलाई।
छजनाको। छजनाको
1 2 3 4 5, 100 रुपियाँ
कसरी
हाल्नुहुन्छ के के भनेर बस्नु पायो भने चाहिँ, तर उहाँहरूलाई मैले भन्छु होइन, बुझाइदिन्छु कि मजाले बुझ्नुहुन्छ यस्तो है भनेर होइन, बुझाइदिन्छु, बुझ्नु चाहिँ यसरी हो, यो चाहिँ यस्तो हो भनेर। त्यसपछि चाहिँ यस्तो रहेछ मलाई थाहा भएन होइन, यसरी बुझ्नु चाहिँ हुन्छ क्या। तर अब ए उयो गरेर यो यस्तो के हो, चारैपट्टि यस्तो के उठाएर आएको भन्दै जानुहुन्छ होइन। हजुर कतिजना हुन्छ?
ल ल,
कति हो? अब होइन नगरलाई यसरी टिकटबाट तपाईँहरूले आइसोलेट दिँदै हुनुहुन्छ सन संस्कृति पार्कबाट होइन, यो सयौँ लाखौँ दाताहरूले सहयोगबाट बनाएको कुराहरू अहिले नगरलाई त्यो फर्किँदैछ।
हजुर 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 हजुर, यो एकदम यो जुन उहाँहरूले हामी मात्रै होइन, उहाँहरूको झन् मेन हो होइन, सहयोगी दाताहरू हुनुहुन्छ होइन। उहाँहरूको त अब सपना भनौँ न, एक किसिमको सोच सबैको पुरा भइरहेछ अहिले चाहिँ होइन, एकदम नगर कोषलाई यो गइरहेछ होइन।
हो
उहाँहरूलाई होइन एकदम खुसीको कुरा पनि हुन्छ होइन, उहाँहरूले नै सहयोग गर्नु भएर यो नगरलाई अहिले राजस्व सङ्कलन होइन कोषमा होइन अब जम्मा भइरहेछ, धरान बनिरहेछ, अब अझै ब्युटी हुँदै जाँदैछ होइन, अझै यता बनाउँदै जाने हो भाइ।
हो हो, हजुर, राजस्व सङ्कलन भएको छ। हो, सही कुरा। हजुर हजुर, हो हो हो,
टिकट लाग्छ ल, टिकट लाग्छ।
हुन्छ दाइ, समय र समाजको लागि धेरै धेरै धन्यवाद।
अनि हजुरहरू अर्को कुरा छुट्याएँ मैले होइन, यो अनि झन् अब तपाईँहरू पनि अब मैले बारम्बार भनिरहेको छु होइन, दाताहरू पछिको चाहिँ होइन मिडियाकर्मीहरू हजुरहरू होइन हुनुहुन्छ होइन, तपाईँहरूले नै गर्दाखेरि संसारमा अब फैलाउनुहुन्छ, चिनाउनु भइरहेछ।
हो हो हो
त्यसरी नै त हामीलाई बुझ्ने जान्ने के के भइरहेछ कसो भइरहेछ पारदर्शी तरिकाले बुझिराख्नु भएको छ उहाँहरूले तपाईँहरूले गर्दाखेरि।
हो,
र तपाईँहरूलाई पनि दाताहरू साथै तपाईँहरूलाई पनि होइन हामी सम्पूर्ण सचेत धरानेको तर्फबाट, अब प्लस म त अब अहिले कर्मचारी पनि भएँ होइन, मेरो व्यक्तिगत तर्फबाट होइन हार्दिक नमन भन्न चाहन्छु होइन।
हुन्छ, हो हो, हजुर हजुर
यसरी नै तपाईँहरूले यसरी भइरहेको कुराहरूलाई होइन प्रस्तुति दिइराख्नु भएको छ र निरन्तरता दिनु नै हुन्छ भन्ने लागेको छ भन्दै म चाहिँ बिदा हुन चाहेँ।
हजुर हजुर, हुन्छ, हस्, धन्यवाद हजुरलाई।
हवस्, हुन्छ, हवस्।
हस्। चाहिँ यसरी धारा पनि रहेको, माथिको खोला रहेको छ यहाँ। यहाँ रमाइलो गरी खेल्नुहुन्छ यहाँ। अनि पर्यटकहरू, नानी बाबुहरू यसरी ठाउँ ठाउँमा चाहिँ बस्ने कुर्सीहरू पनि राखिएको छ।
यहाँ विभिन्न दाताहरूले दिनुभएको यो कुर्सीहरू, फलामको कुर्सी, यहाँ धेरै यसरी कुर्सीहरू पनि सजाएको छ दाताहरू ज्यूहरूले दिनुभएको। र यो टाइलहरू पनि दाताहरूकै सहयोगमा चाहिँ यसरी बिछाएको हो। यहाँ आउँदाखेरि मनै लोभ्याउने पार्क रहेको छ। दर्शकवृन्द, यहाँ 20 रुपियाँको टिकट काटेपछि दिनभर आएर यहाँ थकाइ मार्न सकिन्छ, किताबहरू लिएर पढ्न सकिन्छ स्टुडेन्टहरूले पनि। र यहाँ बुद्धको प्रतिमा पनि राखिएको छ। यहाँ चाहिँ यो प्रतिमा चाहिँ बाजे स्वर्गीय तिलक बहादुर राई र बुबा स्वर्गीय टिकाराम राईको स्मृतिमा यो चाहिँ निर्माण गर्नुभएको छ। दाताहरू हुनुहुन्छ श्रीमती चन्द्रकुमारी राई, छोरा बुहारी उत्तम कुमार, अनिता राई, छोराहरू गौतम राई, दीपक राई, छोरी ज्वाइँ पुष्पा चन्द्र। यो धरान 11 निवासी दाताहरू हुनुहुन्छ। हाम्रो पाहुनाहरू हुँदैछ धनकुटाबाट आउनुभएको हाम्रा सरहरू। हजुरको नाम पनि बताइदिनु न सर।
मेरो दीपक आले अथवा मलाई लाफा दाई भनेर चिन्छ धनकुटामा अघि।
ए लाफा दाई, हजुर हजुर हजुर, हजुरलाई यहाँ स्वागत छ मेजर।
हजुर, धनकुटाबाट आएको। हजुर नमस्कार हजुर, मेजर नमस्कार।
हजुर हजुर, हजुरको नाम चाहिँ?
जोरले। हजुर, मेरो पहलमान आले।
ए आले, ए मेरो त आफ्नो मावली पो हुँदो रहेछ त हो।
हजुर हजुर
हजुर, स्वागत छ हजुरलाई है। अनि हजुर पहिलोपटक आउनुभएको हो कि फर्स्टचोटि?
हजुर धन्यवाद। हामी आज फर्स्ट एकदम पहिलोपल्ट।
ए हजुर हजुर हजुर। अनि यहाँ आइपुग्नुभयो, कस्तो लागिरहेको छ यो पार्क हजुरहरूलाई?
अहिले यो खुल्ने क्रममा कोपिलाको रूपमा देखिरहेको छु।
हजुर हजुर
भविष्यमा पर्यटन प्रवर्धनको लागि असाध्यै सम्भावना छ है।
हजुर हजुर, एकदम एकदम
अब स्थानीय तहमा अथवा स्थानीय स्तरमा स्थानीय वस्तुहरूको जो चिजहरूलाई नै यहाँ चाहिँ तपाईँको सृजित गरिएको छ।
हो, सही कुरा। हजुर हजुर हजुर, हो हो हो, सही सही।
यो बाँसहरू भयो, यो ढुङ्गाहरूलाई नै तपाईँको बनाइएको छ, केही थप बिरुवाहरू ल्याएर चाहिँ बनाइएको छ।
हजुर हजुर हजुर, हो हो,
सम्भावना धेरै छ।
हजुर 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 हजुर
अब चुनौतीहरू पनि होला, त्यसलाई चाहिँ सामना गर्दै जाँदा पर्यटन प्रवर्धनको हकमा सम्भावना नितान्तै छ, मैले त्यो देखिरहेको छु।
हजुर, एकदम एकदम। हजुर हजुर। अनि योभन्दा अगाडिको होइन के भन्छ स्थानीय सरकारमा अरूहरू पनि आउनुभएको थियो है, उहाँहरूले चाहिँ होइन यसरी चाहिँ विकास गर्नुभएको थिएन यहाँ धरानमा।
हजुर हजुर,
हजुर हजुर, थिएन थिएन यो।
हजुर हजुर। अनि अहिले हजुर
यो विकासले निरन्तरता पाइरहोस्, यो यसैमा यसको देहावसान नहोस्।
हो हो
यदि
हो, सही सही कुरा।
स्थानीय तहमा सरकारहरू जो जो चेन्ज भए पनि ती पात्रहरू हुन्, सरकारको नेतृत्व गर्ने जो उच्च विचार, सही विचार है, सद्भावको साथ काम गर्ने व्यक्तिलाई काम गर्न दियोस्, अझ यो अझै धेरै उजागर भएर जाओस्।
हो हो हो, सही सही कुरा। हो हो, हजुर हजुर हजुर, सही कुरा। हो हो, हजुर हजुर,
यसको लागि जस मैले धरान बजारको मानिसहरूलाई एकै ठाउँमा बसेर है समय कसरी गुजार्ने भन्ने जुन त्यो समस्यामा धेरै हुनुहुन्थ्यो, अब अहिले त अब असाध्यै धेरै धेरै परिवारमा राम्रो आएछ र परिवारमा रहनुभएका केही साथीहरू, केही परिवारका सदस्यहरू फुर्सदिलो हुनुहुन्छ, जो उहाँहरूको लागि कहाँ जाने, समयलाई कसरी सदुपयोग गर्ने, अथवा जो मान्छे डिप्रेसनमा, सम्पत्ति पूर्णता होइन, परिवारको प्रेरणा अनि परिवार हाँस्नु अनि त्यो सुखी अनि खुसी रहनु त्यो पूर्णता हो।
हो, सही कुरा। हजुर, हो, हजुर हजुर, सही कुरा, सही कुरा, सही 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 कुरा। हजुर हजुर
त्यो यहाँ धरानको अधिकांश परिवारभित्र त्यो उपलब्ध भइरहेको छैन, किनकि
हजुर,
परिवार घरमा छ, परिवारको एकजना सदस्य चाहिँ होला अमेरिकामा हुनसक्छ, अस्ट्रेलियामा हुनसक्छ, जापानतिर हुनसक्छ, एसियनमा हुनसक्छ, होइन तपाईँको युरोपमा हुनसक्छ, अफ्रिकामा हुनसक्छ,
हो, हजुर, सही सही कुरा। हो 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 हो,
पश्चिमी मुलुक अमेरिकातिर हुनसक्छ, साउथ कन्ट्री अस्ट्रेलियामा हुनसक्छ।
हजुर, सही कुरा।
पैसा त होला उहाँहरूसँग, अस्था पैसा होला, तर त्यो चिज पैसासँग साट्न सक्नुहुन्न।
हो हो हो,
त्यसैले
हजुर,
सबै परिवारहरू भएर यहाँ घुम्न आउनुभयो अथवा त्यो परिवारहरूको चाहिँ जो एउटा हुन्छ नि पीडा, त्यसलाई बिर्साउनको लागि यहाँ आएर पनि यसो हेर्दाखेरि ठाउँ असाध्यै राम्रो ठाउँ चाहिँ मैले पनि म आज फर्स्ट ट्राभल मा आएको छु, यद्यपि असाध्यै राम्रो लागेको छ।
हजुर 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 हजुर, हजुर, महसुस गर्नुभयो। हजुर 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 हजुर, एकदम।
जस तपाईँहरूसँग भेट भयो।
हजुर हजुर। अनि एउटा कुरा नि सर, हजुरले यहाँ थाहा पाउनुभयो कि भएन, यो जुन पनि छ नि यहाँ पार्कहरू, यो एसटिएस रक गार्डन भयो होइन, यो एक महिना मात्रै भयो खुलेको।
हजुर,
अनि यो पारी भयो रोज गार्डन है, एसएनएस पार्क भन्छ, माथि आरा धरान भन्छ होइन। यो पार्कहरू निर्माण भइरहेछ। यो पार्कहरू चाहिँ कस्तो भने नि अब धरानको बासिन्दा होइन, थाई बासिन्दा, तर विदेशमा अघि हजुरले जतिपय नामहरू भन्नुभयो, उहाँ विदेशमा गएर होइन उहाँहरू रोजगार गरिराख्नु भएको छ, उहाँहरूले होइन उहाँबाट पठाउनु भएको होइन सहयोगबाट पनि निर्माण भएको र धरानको यहाँ रहनुहुने होइन हुन्छ नि उहाँहरूले चाहिँ के भन्छ श्रमदान गर्नुभएको र निर्माण भएको हो।
हजुर हजुर। मैले आजभन्दा म्याडम सुन्नुहोस् है, म आजभन्दा 40-41 वर्ष अगाडि म धरानमै हुर्किएको मान्छे।
हजुर हजुर हजुर। ए हजुर हजुर
म पनि अब त्यो बेला त लाहुरे फ्यामिलीहरूको असाध्यै
हजुर। हो
चर्चो हुने गर्दथ्यो। म पनि लाहुरे फ्यामिलीमै थिएँ।
हो हो हो। हजुर हजुर।
मेरो बुवाहरू चाहिँ 4जना चाहिँ ब्रिटिस आर्मीमा 2जना भारतीय गोर्खा राइफल्समा हुनुहुन्थ्यो।
ए ब्रिटिस आर्मी। हजुर हजुर।
त्यसैले म धरानमै हुर्किएको, धरानकै समथिङ बोर्डिङ स्कुल पढेर हुर्किएको मान्छे।
ए ए हो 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 हो।
तर बिस्तारै हामी धरान छोड्यौँ।
हजुर।
त्यो बेला मैले सुनेको, त्यो बेला हजुरको मैले सुनेको थिएँ हङकङमा चाहिँ यसरी नै त्यहाँको प्राकृतिक जङ्गललाई चाहिँ यसरी नै पार्क बनाइएको छ, घुम्ने पर्यटन।
छोड्नुको कारण? हजुर हजुर। हो हो हो।
त्यो बेला त पर्यटन भन्ने शब्दहरू अलिक कम चल्थ्यो, घुम्ने ठाउँहरू छ भन्ने चाहिँ ती लाहुरे बुढाहरूले कुरा राख्नुहुन्थ्यो।
सही कुरा। हो हो हो। ए
त्यो हेर्दा अहिले धरानमा त्यो भित्रिसकेछ अथवा त्यो सिर्जना भइसकेछ।
हजुर। हो हो।
असाध्यै खुसी लागेको छ तपाईँहरूको यो धरान, हाम्रो धरान संयोगले तपाईँहरूसँग भेटघाट दुई शब्द तपाईँहरूलाई बोल्ने मौका दिनुभएको छ है, असाध्यै फेरि हर्षित र गर्वित छु।
हजुर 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 हजुर। एकदम एकदम। हजुर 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 हजुर।
धन्यवाद तपाईँहरूलाई होइन।
अनि अर्को कुरा भन्नुपर्दा होइन, यहाँ अब यहाँनिर यहाँ धरान आइसक्नु भएपछि अब कुरा जोडिहालौँ है।
हजुर हजुर
अब छिमेकी जिल्ला धनकुटा होइन, यहाँ धरान सुनसरी अब नजिक नजिक नै हो छिमेकी जिल्ला।
हजुर।
अनि हजुरहरूले उहाँबाट हेर्दाखेरि होइन, धरान बाहिरबाट बसेर हेर्नु हुँदाखेरि अनि हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको अभियानहरू हजुरलाई कस्तो लागिरहेको छ?
नेपाल यस्तो एउटा मुलुक हो, एउटा उखान पनि छ, सतीले सरापेको देश भनेर।
हजुर हजुर
त्यो बेला पनि अब त्यो विषयलाई कोट गर्दा अलिक बढी समय लाग्छ, हामी सम्यकले भेट भएका छौँ, त्यसतर्फ नजाउँ।
हजुर। सही सही। हो हो हो। हजुर हजुर।
उदाहरणको लागि मात्रै मैले हेर्नु पर्दा हर्क साम्पाङ होला, उहाँको आवरणबाट हेर्दा असाध्यै असाध्यै नर्मल साधारण हुनुहुन्छ, त्यसैले उहाँको जज धेरै मान्छेले साधारण लिनु भएको छ।
हो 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 हो।
तर मैले उहाँलाई
हजुर हजुर।
धरानको मात्रै होइन, यो मुलुकको एउटा डायमण्ड हो।
हो।
Mister Harka Sampang is a diamond
हजुर। सही।
of the Nepal. म धरानको मात्रै भन्दिनँ है।
हजुर हजुर।
यस्तो एउटा प्रभावशाली विचार, दीर्घकालीन विचार, दूरदृष्टि राखेर उहाँ काम गर्नु भएको छ। उहाँको स्वभाव अलिकति सरल छ, मलाई त्यही नै मनपर्छ।
हो हो। हजुर हजुर
उहाँप्रति मेरो ऐक्यबद्धता पनि छ, समर्थन पनि छ।
हजुर हजुर।
तर दुःखद कुरा, उहाँ र मेरो चिनजान र भेटघाट आजसम्म भएको छैन।
ए हजुर हजुर
जस हर्क साम्पाङ जस्तो नेपालमा केही युवाहरू, यस्तै शक्तिहरू, जनशक्तिहरू चाहिँ अथवा नेतृत्वहरू, विचार बोकेका नेताहरू भएको भए आज हाम्रो नेपाल
हजुर हजुर।
यो अवस्थामा नभएर यो धरानको यो जुन हाम्रो यो के ओसो पार्क, ओसो गार्डन, ओसो पार्क,
सही कुरा। हजुर, यो श्रम
संस्कृत पार्क
ए श्रम संस्कृति पार्क यता उतापट्टि चाहिँ ओसो पार्क के छ,
संस्कृति पार्क। ओसो ओसो। हजुर
उता सबै सबै हो।
यसरी तपाईँको भएको देख्दाखेरि है।
हजुर। हो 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 हो
अब हर्क साम्पाङ जब मेयर बन्नुभयो त्यस पछाडि धरानमा सबैभन्दा पहिलो त उहाँको लक्ष्य पनि थियो, उहाँको जुन घोषणा पनि थियो, धरानी जनताले पिउने पानी पाउनुपर्छ, त्यो उपलब्ध गराउनु भएको छ।
हो हो। हजुर। सही कुरा। हो हो।
त्यो मैले व्याख्या गरिरहनु जरुरत छैन कि अन्तर्राष्ट्रिय जगतमा पनि Mister Harka Sampang is hero of the Nepal, not a Dharan है।
हजुर हजुर। सही कुरा। या या।
यसरी हुनुहुन्छ।
हजुर
यो कार्यलाई दोस्रो, अब सधैँ एउटै व्यक्तिले चुनाव जितेर फेरि पनि मेयर चाहिँ हर्क साम्पाङ मात्रै भइरहनु हुनेछ भन्ने होइन।
हजुर। सही कुरा।
यो समयले राम्रो मान्छेलाई फ्याँकेर नराम्रो मान्छेहरूको सङ्गठनको गठनबाट चाहिँ नयाँ नेताहरूको निर्माण हुनसक्छ। त्यो बेला पनि यो जुन श्रम संस्कृति पार्क जो निर्माण भएको छ, यसले अझ तीव्र रूपमा चाहिँ राज्यको भावनाबाटै सहयोग प्राप्त गरोस्।
हजुर
असाध्यै राम्रो छ, यो असाध्यै राम्रो कार्य छ है।
हजुर हजुर हजुर, एकदम एकदम जो अमूल्य समय दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हुन्छ, हस् हस्।
र जाँदा जाँदै होइन मुभीको कुरा नि गर्दै हुनुहुन्थ्यो, हजुरले मुभी निकाल्ने कुरा कि के गर्दै हुनुहुन्थ्यो?
ए होइन, मैले आज सर्ट भिडियो, म कहिलेकाहीँ अलिकति अनौपचारिक रूपमा
सर्ट भिडियो।
ए आफै?
मेरो इन्फर्मल भिडियोहरू बनाउँछु। म फर्मली भिडियो बनाएको छुइनँ।
ए ए ए हजुर हजुर
गर्दै जाँदा फर्मल भिडियो पनि बनाउँला, तर अलिक उमेर बुढो भयो,
हजुर।
हजुर ठिकै छ, मन बुढो
त्यति मन बुढो भएको छैन, केस फुल्यो,
होइन होइन
भएको छैन होइन?
मन फुलेको छैन
ओहो हजुर हजुर।
होइन, अभिनय भन्ने कुरा त होइन।
भन्दै म पनि एउटा सानो सानो एउटा भिडियो बनाउने क्रममै हामी पनि दाइ दाजु र भाइ फुर्सदको समयमा यो हाम्रो एक प्रकारको के भन्ने लिजर टाइम नै भन्छु म है।
हजुर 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 हो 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 हजुर।
मेरो यो लिजर टाइमलाई खपत गर्दै थिएँ।
ए हजुर हजुर, त्यो खुसी लाग्यो।
हस्, धन्यवाद।
हुन्छ, हस्, धन्यवाद धन्यवाद। ठाउँ ठाउँमा यहाँ यसरी डस्टबिनहरू पनि व्यवस्था गरेको छ।
तर पनि अब कार्यक्रम सुरु हुन आँट्यो है, हामी चाहिँ डाइरेक्ट यसरी डाइरेक्ट उसमा त मैले
यहाँ चाहिँ नानी बाबुहरू पनि यसरी खेल्न आउनुहुन्छ रमाइलोको लागि। र यो मितेरी पुल रहेको छ। यो एसटिएस रक गार्डन र एसएनएस पार्कको चाहिँ यो सङ्गम स्थल हो। यो चाँडै नै यहाँनिर यो पुल स्थापना हुन लागेको छ। र यो स्थापना भएपछि यो एसटिएस रक गार्डनबाट यहाँ पारी एसटिएस रोज गार्डनसम्म पुग्नेछ। अहिले चाहिँ खोला यसरी बढिरहेको छ यहाँनिर।
बोल्नु त बोल्नु तिनीहरू त बोलेन नै
यहाँ बुढा सुब्बा मन्दिर पनि रहेको छ है दर्शकवृन्द। यहाँ नानी बाबुहरू रमाएर खेलिराख्नु भएको छ। आफ्ना गार्जियनहरूले यसरी नानी बाबुहरूलाई चाहिँ यहाँनिर खेल्न ल्याउनु भएको छ। एकदम रमणीय दृश्य रहेको छ।